नमस्ते, म दामोदर लोहनी। मेरो पर्सनल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियोमा म बिगिनर मोबाइल डेभलपरहरूलाई हुने कन्फ्युजनको बारेमा कुरा गर्न गइरहेको छु। यसमा मलाई धेरैजना बिगिनरहरूले सोध्नुहुने प्रश्नहरूलाई चाहिँ ट्याकल गर्न खोजेको छु है त। सो बिगिनर मोबाइल एप्लिकेसन डेभलपरमा हुने कन्फ्युजनहरू कस्तो हुन्छ, के हुन्छ भन्ने बारेमा म आजको यो भिडियोमा डिस्कस गर्छु। मोस्ट अफ the time मैले देख्ने मेन कन्फ्युजन भनेको चाहिँ मोबाइल एपको डेटा चाहिँ कहाँबाट आउँछ है, मोबाइल एपमा डेटा कहाँबाट आउँछ, अनि माइएसक्युएल एसक्युएल जस्तो डेटाबेसमा कसरी कनेक्ट गर्ने मोबाइल एपबाट, अनि कहाँबाट सुरु गर्ने हैन, यस्तो यस्तो कुराहरू चाहिँ मैले धेरै सोधेको पाउँछु क्या। अनि यही कुरालाई चाहिँ म ट्याकल गर्छु आजको है। मोस्ट एकदमै फ्रिक्वेन्टली मैले सुन्ने क्वेसन भनेको चाहिँ how to connect mobile app to my database भनेको मेरो मोबाइल एप्लिकेसनलाई चाहिँ मेरो सर्भरमा अथवा कतै भएको माइएसक्युएल डेटाबेस अथवा एसक्युएल डेटाबेससँग कनेक्ट गरेर त्यसको डेटा मोबाइलमा कसरी देखाउने, यो चाहिँ एकदमै फ्रिक्वेन्ट क्वेसन हो। अनि not only अरूले मात्र सोध्ने होइन, मैले पनि बिगिनिङमा मोबाइल एप डेभलपमेन्ट स्टार्ट गर्दाखेरि मलाई पनि यही क्वेसन आउँथ्यो, कसरी चाहिँ मोबाइल एपले चाहिँ डेटाबेससँग कनेक्ट गर्छ, कसरी मोबाइल एपमा चाहिँ डेटाहरू देखाउने होइन, त्यो कुराहरू चाहिँ मलाई पनि एकदमै फ्रिक्वेन्टली आउँथ्यो। अब यसमा चाहिँ बुझ्नुपर्ने जरुरी कुरा एउटा के छ भन्दाखेरि मोबाइल एप्लिकेसन चाहिँ वेब एप्लिकेसन जस्तो हुँदैन। किन हुँदैन भन्दाखेरि मोबाइल एप चाहिँ हरेक युजरको आफ्नो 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 डिभाइसमा बस्छ है, अनि वेब एप त एउटै ठाउँमा कतै बस्छ, अनि त्यसलाई चाहिँ सबैजना युजरले वेब ब्राउजरबाट रिक्वेस्ट गरेर आफ्नो आफ्नो डिभाइसमा हेर्न मिल्छ। बस्न त वेब एप जहिले पनि वेब सर्भरमा बस्छ नि होइन, तर मोबाइल एप चाहिँ हरेक युजरको आफ्नै डिभाइसमा बस्छ। तर मोबाइल एपको लागि चाहिने डेटा चाहिँ कता हुन्छ त? डेटाबेसमा। मोस्ट अफ the time कहाँ हुन्छ त्यो डेटाबेस भन्दाखेरि कतै सर्भरमा, कतै रिमोट लोकेसनमा, युजरको मोबाइल डिभाइसमा हुँदैन। किन हुँदैन भन्दाखेरि तपाईँको एप त मिलियन्स अफ युजर्सको मोबाइल डिभाइसमा इन्स्टल्ड हुन्छ, अनि त्यो सबै डिभाइसले चाहिँ एउटै डेटा पुल गर्न सक्नुपर्छ नि त। एउटै डेटा तपाईँको मोबाइल एपमा त कमन डेटा हुन्छ नि मोस्ट अफ the time होइन, युजरको डेटा त छँदैछ, त्योभन्दा बाहेक पनि अरू कमन डेटाहरू हुन्छ जुन चाहिँ तपाईँले मोबाइल एपमा दिइरहनु भएको हुन्छ। जस्तो content focus mobile app, news mobile app, यस्तोहरूमा त कन्टेन्टै मेन हो भनेको त्यसको डेटा कतै सर्भरमा बसिरहेको हुन्छ है त। अनि अब कसरी हुन्छ त कनेक्सन? अर्को कुरा चाहिँ के हो भने मोबाइल एप्लिकेसनले डिरेक्टली डेटाबेससँग कनेक्ट गर्दैन। गर्न त सक्छ, नसक्ने होइन होइन, तर हामी गर्दैनौँ किन? सेक्युरिटी रिस्क र अरू धेरै रिस्कहरू हुन्छ त्यसमा चाहिँ, अनि त्यो चाहिँ इफेक्टिभ पनि हुँदैन। भनेको धेरै मिलियन्स अफ युजरले एकैचोटि डेटाबेससँग कनेक्ट गर्नुभयो भने चाहिँ डेटाबेस फेल हुने, डेटाबेस ह्याङ हुने होइन, सर्भर क्र्यास हुने, त्यस्तो हुन सक्छ। त्यही भएर हामी चाहिँ इन टर्म्स अफ पर्फर्मेन्स र सेक्युरिटी इस्युले गर्दाखेरि मोबाइल एपले चाहिँ डिरेक्टली हाम्रो डेटाबेससँग कनेक्ट गर्दैन। सो अब कसरी गर्छ त मोबाइल एपले हाम्रो डेटाबेसबाट चाहिँ, हाम्रो सर्भरमा भएको डेटाबेसबाट कसरी चाहिँ डेटा तानेर मोबाइलमा देखाउँछ है त। सो यसको लागि अर्को इम्पोर्टेन्ट कुरा प्लेमा आउँछ, त्यो के हो त? एपिआई। एपिआई भनेको के हो त? एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस हैन। यो इन्टरफेस भनेको यो चाहिँ के हो त भन्दाखेरि एउटा कमन स्ट्यान्डर्ड हो जसले चाहिँ एउटा प्रोटोकल डिफाइन गर्छ कि यो मोबाइल एप र यो डेटा बिच कसरी कनेक्ट गर्ने भन्ने, त्यो एउटा इन्टरमिडिएट ल्याङ्ग्वेज हो क्या। अनि यसमा चाहिँ धेरै खालको एपिआईहरू छन्, जस्तो रेस्ट, सोप अनि अहिले नयाँ आएको ग्राफक्युएलहरू छ हैन। यो मध्ये पनि रेस्ट एपिआई चाहिँ एकदमै पपुलर छ। अब एक्ज्याक्टली यो रेस्ट एपिआई के हो डिटेलमा चाहिँ म अर्को कुनै भिडियोमा कुरा गर्छु। यसमा चाहिँ म बेसिक भन्छु के हुन्छ त भन्दाखेरि, let's see अब चाहिँ कसरी हाम्रो mobile app actually for example एउटा फ्लटर एप अथवा एन्ड्रोइड एपले चाहिँ हाम्रो एपिआईसँग कुरा गरेर कसरी डेटा देखाउँछ है त। सो फर्स्टमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ कुनै एउटा सर्भरमा रन गर्न सक्ने ल्याङ्ग्वेज जस्तो जाभा, पिएचपी, नोड जेएस यस्तो ल्याङ्ग्वेजहरू युज गर्छौँ जसले चाहिँ हाम्रो डेटाबेससँग कनेक्ट गर्छ, अनि त्यसपछि डेटाबेससँग कनेक्ट गर्ने अनि त्यसपछि डेटाहरू म्यानिपुलेट गर्ने काम चाहिँ यसले गर्छ हैन। अनि यो चाहिँ हाम्रो कतै वेब सर्भरमा बस्छ अनि हामीले चाहिँ यसमा त्यो एपिआईहरू डिफाइन गर्छौँ। रेस्ट एपिआई फर इक्जाम्पल है, रेस्ट एपिआईको कुरा गर्छु। अनि रेस्ट एपिआईमा चाहिँ के हुन्छ भन्दाखेरि युआरएल दिएको हुन्छ क्या, फलानो युआरएलमा रिक्वेस्ट पठाउँदाखेरि हैन, एउटा युआरएल हुन्छ, त्यो युआरएलमा रिक्वेस्ट पठाउँदाखेरि फलानो डेटा आउँछ वा यो युआरएलमा यो डेटा राखेर रिक्वेस्ट पठाउँदाखेरि डेटाबेसमा फलानो डेटा सेभ हुन्छ, त्यस्तो खालको एउटा प्रोटोकल डिफाइन गरेको हुन्छ हैन। त्यसपछि रेस्ट एपिआई भनेको चाहिँ यही हो कि just a collection of URL। Rest एपिआईमा चाहिँ टन्नै युआरएलहरू डिफाइन गरेको हुन्छ, जुन युआरएल युज गरेर चाहिँ तपाईले डेटाबेसबाट डेटा तान्न वा डेटाबेसमा डेटा सेभ गर्न सक्नुहुन्छ। अनि most of the time REST एपिआईमा चाहिँ यो डेटाहरू चाहिँ जेसनको फर्म्याटमा आउँछ। अब यो जेसन के हो भनेर बुझ्नु भएको छैन भने पनि म रेस्ट एपिआईको फन्डामेन्टल्स कभर गर्दाखेरि अर्को भिडियोमा यसलाई कभर गर्छु है त। अनि हाम्रो मोबाइल एप्लिकेसनबाट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि मोबाइल एप्लिकेसन अथवा फ्रेमवर्कले दिएको एचटिटिपीसँग कनेक्ट गर्ने लाइब्रेरी हुन्छ। जस्तो फ्लटरको लागि एचटिटिपी भन्ने छ, डिओ भन्ने छ हैन। त्यस्तै एन्ड्रोइडको लागि चाहिँ ओके एचटिटिपी अनि त्यसपछि ड्यागर के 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 भन्ने छ, डिफ्रेन्ट डिफ्रेन्ट लाइब्रेरिजहरू हुन्छ जसले चाहिँ हामीलाई त्यो एचटिटिपी एपिआईसँग कनेक्ट गर्न दिन्छ हैन। सो हामी चाहिँ त्यस्तो लाइब्रेरीहरू युज गरेर मोबाइल एपबाट चाहिँ त्यो युआरएलमा हिट गर्छौँ, भनेको त्यो युआरएलमा रिक्वेस्ट पठाउँछौँ। अनि त्यो रेस्ट एपिआईले दिएको युआरएलमा रिक्वेस्ट पठाउँदाखेरि आइदर त्यसबाट हामी डेटा लिन्छौँ अर त्यसमा डेटा पठाएर हामी चाहिँ त्यो डेटा चाहिँ के गर्छौँ त हाम्रो सर्भरको डेटाबेसमा सेभ गर्छौँ, ताकि युजरले अर्कोचोटि फेरि रिक्वेस्ट पठाएर त्यही डेटा चाहिँ पुल गर्न सकोस्। अनि यसमा चाहिँ के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि हाम्रो सर्भरमा बनाएको, हामीले बनाएको रेस्ट एपिआई चाहिँ पर्फर्मेन्ट हुनुपर्छ। मिलियन्स अफ डिभाइसले एकैचोटि कनेक्ट गर्दा पनि त्यसले चाहिँ ह्यान्डल गर्न सक्नु पर्यो हैन। त्यही भएर त रेस्ट एपिआई चाहिएको। सो वेब सर्भरहरू युज गरेर, लोड ब्यालेन्सरहरू युज गरेर, अब यसमा धेरै कुराहरू छन्, यसलाई डिटेलमा बुझ्न जरुरी त अहिले छैन हैन। तपाईँले ब्याक एन्ड डेभलपमेन्ट पढ्नुभयो भने चाहिँ यो डिटेलमा बुझ्न जरुरी हुन्छ, नत्र अहिले चाहिँ यति बुझ्नुहोस् कि एपिआईमा के हुन्छ भन्दाखेरि एपिआई कुनै एउटा वेब सर्भरमा बस्छ, त्यसमा सेट अफ युआरएल्सहरू दिएको हुन्छ। अनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि मोबाइल एपबाट त्यसमा कनेक्ट गर्छौँ अनि सर्भरले चाहिँ त्यहाँ लोड ब्यालेन्सरहरू जस्तो चिजहरू युज गरेर मोबाइल एपबाट डिफ्रेन्ट डिफ्रेन्ट मोबाइल एपबाट आएको रिक्वेस्टहरूलाई ह्यान्डल गरेर त्यसलाई चाहिने डेटा चाहिँ फरवर्ड गर्छ हैन। अब फाइनल्ली हरेक मोबाइल एप्लिकेसनको लागि हामीले आफ्नै एपिआई लेख्न जरुरी छ त? हामीले नै एपिआई सधैँ लेख्न जरुरी छ? होइन भने के सर्भिसहरू छ जसले चाहिँ हामीलाई मोबाइल एप डेभलपमेन्टमा फोकस गर्न दिन्छ, हामीले चाहिँ एपिआईहरू आफै लेखिराख्नु पर्दैन है त। हरेक मोबाइल एप्लिकेसनको लागि सर्भरमा डेटा राखेर डेटा मोबाइल एप्लिकेसनमा देखाउनको लागि चाहिँ एपिआई चाहिन्छ भनेर त हामीले बुझ्यौँ। अनि हरेक मोबाइल एप्लिकेसनलाई चाहिने भएपछि त यो त रिपिटेटिभ टास्क भयो नि त हैन। अनि प्रोग्रामिङ अथवा सफ्टवेयर डेभलपमेन्ट भनेको के हो त? रिपिटेटिभ टास्कलाई सल्भ गरेर इजी बनाउने। सो एपिआईहरू बनाउनको लागि पनि हामीलाई सजिलो कुराहरू बनाइदिएको छ ताकि हामी आफैले रिपिटेडली एपिआईहरू लेख्न नपरोस् हैन। अनि यस्तो सर्भिसहरू छ जसले चाहिँ हामीलाई यो सिधै मोबाइल एप बनाउनलाई एपिआइजहरू दिन्छ, जसले चाहिँ हामी डेटाबेससँग कनेक्ट गरेर डेटा राख्ने तान्ने गर्न सक्छौँ। जस्तो त्यस्तै एउटा सर्भिस के हो त? फायरबेस हो। त्यस्तै एउटा ओपन सोर्स प्रोजेक्ट के हो? एपराइट हो। अनि त्यस्तै अरू अरू पनि छन् जस्तो ब्याक फर एप, सुपाबेस, कन्टेन्टफुल हैन, यस्तो यस्तो अरू थुप्रै सर्भिसहरू छन्। अनि यस्तो सर्भिसहरूले चाहिँ के गरेको हुन्छ भन्दाखेरि अलरेडी प्रिडिफाइन्ड एउटा एपिआई सेटहरू बनाइदिएको हुन्छ जसलाई युज गरेर तपाईँको मोबाइल एप्लिकेसनले डिरेक्टली सर्भरसँग कुरा गर्न सक्छ। अनि ब्याकएन्डको काम जसमा चाहिँ डेटाबेससँग कनेक्ट गर्ने, डेटाबेसमा डेटा राख्ने, डेटाबेसबाट डेटा पुल गर्ने, मल्टिपल रिक्वेस्टहरू ह्यान्डल गर्ने हैन, मिलियन्स अफ डिभाइसले एकैचोटि कनेक्ट गर्दा अनि रिक्वेस्टहरू ह्यान्डल गर्ने, यो चाहिँ यिनीहरूले आफैले इन्टरनल्ली ह्यान्डल गर्छ क्या। त्यही भएर आफैले एपिआईहरू चाहिँ लेख्नु पनि पर्दैन। लेख्न मन लागे लेख्न सकिन्छ, आफ्नो लागि एकदम कस्टमाइज एपिआई बनाउन मन छ तपाईँलाई, तपाईँले लेख्न सक्नुहुन्छ। तर एज अ बिगिनर तपाईँले स्टार्ट गर्नलाई चाहिँ फायरबेस, एपराइट, सुपाबेस हैन, कन्टेन्टफुल, यस्तो ब्याक फर एप, यस्तो खालको सर्भिसहरू युज गरेर सिधै मोबाइल एप डेभलपमेन्टमा फोकस गर्न सक्नुहुन्छ ताकि तपाईँले अरू सबै यो धेरै कुराहरू पढिराख्न नपरोस्। तर मोबाइल एप डेभलपमेन्टको लागि जान्नै पर्ने कुरा चाहिँ एपिआईको फन्डामेन्टल्स हैन, रेस्ट एपिआई कसरी काम गर्छ, कसरी कनेक्ट गर्ने, यो कुराहरू चाहिँ जान्नै पर्ने हुन्छ। अब यसलाई चाहिँ म रेस्ट एपिआई भनेको के हो चाहिँ एउटा सेपरेट फन्डामेन्टल भिडियोजमा कभर गर्छु यदि तपाईँहरू चाहनुहुन्छ भने। अनि सँगसँगै फ्लटरमा रेस्ट एपिआईसँग कसरी कनेक्ट गर्ने भन्ने कुरा चाहिँ मेरो फ्लटरको इन्ट्रोडक्टरी सिरिजमा कभर हुँदै जानेछ, जुन चाहिँ अलरेडी स्टार्ट भइसकेको छ है त। सो यो भयो एउटा मोस्ट कमन मिसकन्सेप्सन है त। मान्छेहरूले चाहिँ धेरैजनामा हुने कन्फ्युजन के डाटा कसरी आउँछ, कसरी कनेक्ट गर्ने, कसरी अपडेटेड डाइनामिक डेटा कसरी देखाउने मोबाइल एपमा हैन। अनि अर्को खालको एउटा चाहिँ डेटा के हुन्छ भन्दाखेरि युजरले आफ्नो डिभाइसमा मात्र सेभ गर्ने क्या, युजरले आफ्नो मोबाइल एप युज गरेर आफ्नै डिभाइसमा मात्र राख्ने, कतै अन्त नराख्ने, कतै सेयर नगर्ने, यस्तो खालको डेटालाई चाहिँ तपाईँले त्यही फ्रेमवर्क जुन मोबाइल एप डेभलपमेन्ट जुनमा गर्दै हुनुहुन्छ त्यही फ्रेमवर्क युज गरेर त्यसकै लोकल डेटाबेस जस्तो एसक्युलाइट अनि त्यसपछि फ्लटरको लागि हाइप डिबी छ हैन, अरू अरू अल्टरनेटहरू छ, यस्तो युज गरेर तपाईँले चाहिँ सेभ गर्न सक्नुहुन्छ लोकल्ली उसको डिभाइसमा मात्र। तर यसको ड्रब्याक चाहिँ के हो त भन्दा त्यो उसको डिभाइसमा मात्र हुन्छ, त्यही युजरले अर्को डिभाइसमा गएर त्यो एप इन्स्टल गर्यो भने उसले त्यो डेटा पाउँदैन क्या। सो यसको चाहिँ ड्रब्याक त्यो हुन्छ। अनि अर्को यो चाहिँ एउटा मेजर कुरा भयो। अनि अर्को सानसानो कुराहरू चाहिँ के पनि हुन्छ बिगिनरमा भन्दाखेरि कहाँबाट स्टार्ट गर्ने, कसरी पढ्ने, कसरी सुरु गर्ने हैन, यो कुराहरू चाहिँ मेरो how I learn भन्ने मैले जुन लाइभ स्ट्रिम गराएको थिएँ त्यसमा पनि कभर गरेको छु। अलिअलि यसमा पनि भन्छु, के भन्छु भन्दाखेरि स्टार्ट गर्दाखेरि चाहिँ कुनै एउटा बिगिनर फ्रेन्डली कोर्स खोजेर डेभलपमेन्ट स्टार्ट गर्नुहोस्। अनि मोबाइल एप डेभलपमेन्ट गर्न चाहनुहुन्छ भने मोबाइल एपकै इकोसिस्टममा फोकस गर्नुहोस्। अहिले चाहिँ ब्याकएन्ड एपिआईमा फोकस नगर्नुहोस्। तपाईँले अहिलेको लागि फायरबेस अथवा अरूले बनाइदिएको एपिआई अथवा एपराइट जस्तो सर्भिसहरू युज गरेर चाहिँ तपाईँले सिधै मोबाइल एप डेभलप गरेर आफ्नो प्रतिभा देखाउन सक्नुहुन्छ। इभन आफ्नो एपलाई फुल्ली प्रोडक्सनमै लैजान सक्नुहुन्छ। जस्तो फायरबेस एपराइट भनेको मोबाइल एपको लागि already production ready backend system हो क्या। आजको भिडियोमा यति नै। कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु होला। अनि केही प्रतिक्रिया छ, केही बुझ्नु भएन त्यो पनि कमेन्टमा लेखिदिनु होला, म अरू अरू भिडियोमा कभर गर्ने प्रयास गर्छु। अनि सल्लाह सुझाव जे छ त्यो सबै लेखिदिनु होला, मलाई राम्रो बनाउन अझै प्रोत्साहन गर्न सल्लाह सुझावहरू दिएर मेरो भिडियोहरू अझै राम्रो बनाउन सहयोग गर्नुहोला। भिडियो हेरिदिनु भयो, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक र सेयर गर्नुहोला। धन्यवाद। अर्को एपिसोडमा फेरि भेटौँला।